विकास निर्माणले गति लिन नसक्दा खर्च अपेक्षित नभएको हो। चालु आर्थिक वर्षमा 3 खर्ब 35 अर्ब 17 करोड 59 लाख 70 हजार पूँजीगत खर्च हुने लक्ष्य लिइएकोमा अहिलेसम्म 1 खर्ब 78 अर्ब 45 करोड 12 लाख 5 हजार मात्र खर्च भएको महालेखा नियन्त्रकको कार्यालयले जनाएको छ, जुन लक्ष्यको 53.46% मात्रै हो। त्यस्तै वित्तीय व्यवस्थापनतर्फ 1 खर्ब 40 अर्ब 28 करोड 74 लाख 31 हजारको लक्ष्य लिएकोमा 83 अर्ब 79 करोड 92 लाख 88 हजार अर्थात् 59.73% खर्च भएको छ। त्यस्तै चालु खर्चतर्फ 8 खर्ब 3 अर्ब 53 लाखको लक्ष्य लिएकोमा 79% खर्च भएको छ। त्यस्तै वैदेशिक अनुदान र बेरोजुको समावेश नगरी यस वर्षका राजस्व सङ्कलनमा भने केही सुधार देखिएको छ। महालेखाका अनुसार 89.49%ले राजस्व लक्ष्य पूरा भएको छ। 7 खर्ब 30 अर्ब 5 करोड 55 लाख 70 हजार राजस्व सङ्कलनको लक्ष्य लिएकोमा 6 खर्ब 53 अर्ब 34 करोड 71 लाख 66 हजार राजस्व सङ्कलन भएको हो।
हामीले पूँजीगत खर्च वृद्धि गर्नको लागि गत विगत वर्षहरूमा जुन सुधारका कामहरू गऱ्यौँ, अर्ली बजेट पनि लिएर आयौँ, अन्तर मन्त्रालय कोअर्डिनेसन पनि कायम राख्ने प्रयास पनि भयो। यी सबै प्रयासहरू गर्दा गर्दै पनि गत विगत वर्षमा पूँजीगत खर्चको खर्च जुन प्रतिशतमा भइरहेको थियो यो वर्ष पनि त्यही प्रतिशतमा हुने लक्षण देखियो।
समयमै खरिद योजना अनुरूप काम हुन नसक्नु, निर्माण कम्पनीको लापरवाही, अन्तर मन्त्रालय र नियामक निकाय बीचको समन्वयको अभाव र ठूला आयोजनामा हुने विवाद जस्ता कारणले पूँजीगत खर्चमा कमी देखिएको महालेखा नियन्त्रक कार्यालयले जनाएको छ।
समयमै हामीले खरिद योजना अनुसार खरिद कार्यहरू अगाडि बढाउन नसक्नु, ठेकदारहरूले समयमै काम गर्न नसक्नु, काम नगरिदिनु, त्यसपछि अन्तर मन्त्रालय समन्वयको अभाव रहनु, जग्गा प्राप्ति, ठुला ठुला आयोजनाहरूको लागि जग्गा प्राप्ति गर्नुपर्ने जुन कुरा हो त्यो जग्गाको मुआब्जाको समस्या पब्लिक र सरकारको बिचमा, यी कुराहरूले गर्दा पूँजीगत खर्च अपेक्षित रूपमा हुन नसकेको यथार्थ देखिन्छ।
वर्षभरि सुस्ताउने सरकारी निकाय आर्थिक वर्षको अन्त्यमा भने बजेट खर्च गर्न हतारिने प्रवृत्ति यस वर्ष पनि दोहोरिएको छ। असारको करिब 2 सातामा मात्रै सरकारले चालुतर्फ करिब 20 अर्ब, पूँजीगततर्फ 14 अर्ब र वित्तीय व्यवस्थापनतर्फ 6 अर्ब 37 करोड 87 लाख भन्दा बढी रकम खर्च भएको जनाएको छ। तीनवटा शीर्षकको रकम जोड्दा करिब 2 सातामा 40 अर्ब रुपियाँ भन्दा बढी बजेट खर्च भएको छ। क्यामेरामा माधव प्रसाद घिमिरेका साथ टिभी जर्नलिस्ट पवन तामाङको रिपोर्ट।